सबैजना आउनुहोस् त। दर्शकबिन, साँच्चीकै अहिले दिनेश रेशमी मगर हुनुहुन्छ। अलिकति क्यामेरामा आइदिनुहोस्, अलिकति यतातिर आउनुहोस् हजुर। दिनेश रेशमी मगरको उपचारको लागि हो यो, कुनै यहाँ प्रेम रेशमी मगरको लागि अनि उहाँको व्यक्तिगत खर्चको लागि होइन, फजुल खर्च गर्नुको लागि होइन। यो पैसा छ जुन पैसा यो दिनेश रेशमी मगर जुन उपचारमा हुनुहुन्छ, काठमाडौँको उपचारमा अस्पतालमा हुनुहुन्छ, उहाँ मृत्यु र जीवनको दोसाधमा हुनुहुन्छ, उहाँको उपचारको लागि उहाँले सहयोग गर्दै हुनुहुन्छ। ल लिनुहोस् हजुर, लिनुहोस् हजुरले यो
धेरै राम्रो थियो त्यो।
हजुर। दर्शकबिन, को व्यक्तिलाई, को बुवालाई खुसी हुन्छ होला आफ्नो हुन्छ हजुरले? दर्शकबिन, उहाँ अहिले बोल्न सक्ने परिस्थितिमा हुनुहुन्न, उहाँको आफ्नो फुपूहरू हुनुहुन्छ।
यी सब उसका फुपूहरू हुन्, जेठी आमा, फुपू,
दिनेश रेशमी मगर अहिले अस्पतालमा हुनुहुन्छ। हेर्नुहोस् त, एउटा देउसी भैलो खुसीको लागि खेलिन्छ, रमाइलोको लागि खेलिन्छ। पैसा पनि उहाँले आफूले खर्च नगरिकन
लागोस् पाउनी फुपू। ए
अनि सन्चो भएर आओस् भन्दै अरू केही चाहिन्न।
उपचारको लागि दिनुभएको छ। हजुर।
यो दाईको नाम,
यो सबैको नाम भन्दै हुन्थ्यो।
सबको नाम के?
दिनेश मगरलाई राम्रोसित उपचार हुनु पर्यो, राम्रोसँग सफल भएर आउनु पर्यो।
दाईको भयो केदार मामा।
आदरणीय दर्शकबिन, यति बेला म घोडाघोडी नगरपालिका वार्ड नम्बर 8 मैना पोखरीमा छु। दर्शकबिन, साँच्चीकै अहिले नेपालमा देउसी भैलो अथवा तिहार हिजो मात्रै सकियो, भाइटिका भयो, आज पनि तिहार लगभग चलिरहेको छ। अहिले नेपालको अधिकांश जिल्लाहरूमा देउसी भैलो खेले, ठुला भैलोहरू पनि ठुलो ग्रुपमा पनि भैलो खेले, सानो ग्रुपमा पनि भैलो खेले, धनीले पनि खेले, गरिबले पनि खेले। खेलेर उठाएको रकम एकजना बिमारी, मृत्यु र जीवनको दोसाधमा परेको बिमारीको उपचारको लागि उहाँले सहयोग गर्दै हुनुहुन्छ। जुन तपाईँहरूले यो देउसी भैलो खेलेर सहयोग गर्दै हुनुहुन्छ, कसलाई सहयोग गर्दै हुनुहुन्छ तपाईँ?
त्यो भाइलाई दिनेश रेशमी मगरलाई त्यसको हामी पिकनिक खान भन्दा पनि त्यसलाई राम्रो होस्, सन्तोष भनेर हामी केही पनि नखान चाहन्छु।
हजुर।
किनभने भैली आयो हामीलाई पिकनिक खान रहर छ। कुन चाहिँ बाउलाई आफ्नो छोरो अस्पतालको बेडमा लडेको, कुन चाहिँ बाउलाई भैली नाच्न रहर हुन्छ, कुन चाहिँ दाइ भाइलाई हुन्छ, कुन चाहिँ दिदीबहिनीलाई हुन्छ। त्यस कारणले हामीले यो खानाभन्दा बत्तु त्यसको लगानी लगाऊँ, त्यसलाई केही सन्चो हुन्छ कि भनेर हामीले यो गरेको, पहल चालेको। मैले नाम राखिदिएँ दुखी भैली, यो खुसी भैली होइन।
भैलो त खुसीमा खेलिने हो, तपाईँ दुखीमा।
हामीले दुखीमा खेलिदियौँ भने हामीले एक रुपियाँ नखाने, हामी पिकनिक नखाने, त्यही भाइलाई लगानी लगाउने दिनेश रेशमी मगरलाई भनेर।
अहिले दिनेश रेशमी मगर, दिनेश रेशमी मगर कहाँ हुनुहुन्छ अहिले?
अहिले अस्पताल काठमाडौँ बेडमा लडिरहेको छ भयो 4 महिना। अनि विगत 4 महिना हुँदाखेरि उसलाई सन्चो हुँदैन होइन। अनि त्यही भएर अब हामीले यति दुखी खर्च, म के भन्न चाहन्छु भने जति हाम्रो यो आउँछ खर्च होइन, कति देश विदेश भएका दाजुभाइ दिदीबहिनीहरूले सक्दो सहयोग गरिदिएपछि त्यहीमा हामी कति तास खेलेर जान्छ, कति रक्सी खाएर जान्छ भनेपछि हामीले अनेक खर्च गर्नभन्दा त्यो भाइलाई सहयोग गरे उसले यो भूमिमा बाँच्न पो लेखेको छ कि भगवान्ले, जाने भए त उही बेलै जाने थियो, 4-4 महिनासम्म उसको सास र आस रहेको छ भनेपछि उसले यो भूमिमा बाँच्न चाहेको छ कि, त्यही भएर भगवान्को आशीर्वाद भनेर हामीले थोरै 10 रुपियाँ 5 रुपियाँ सहयोग गरेर उसलाई बचाउन पाए भन्नेमा छौँ हामी।
हजुर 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 हजुर। तपाईँ कति दिनसम्म देउसी भैली खेल्नुभयो?
अब हामीले खेल्यौँ लगभग 4 दिनसम्म।
4 दिनसम्म खेल्नुभयो।
हजुर, 3 दिन 4 दिन, 3 दिन
कति तपाईँहरूको समूहमा कतिजना हुनुहुन्थ्यो भैली खेल्नेमा?
सम्ममा यति आफ्ना दिदीबहिनी। अब हामी त साइना अङ्कलहरू नजिकमा होइन, अब नातादार किनभने जसले आफ्नो मन मिल्छ दुखी भैलो खेलौँ रमाइलो गरौँ भने, अहिले मन नमिल्ने आफ्नो मन हो त्यो ठुलो होइन।
मतलब गाउँले वरपरको छिमेकी हुनुहुन्छ हजुरहरू?
मैले भन्छु जति दाजुभाइ दिदीबहिनीले भैली खेलेका छन्, आधा पिकनिक गरेन आधा 2-4 हजार भयो भने त्यो भाइलाई सहयोग गरिदिए भए हुन्थ्यो भन्ने छ मेरो तर्फबाट। हेर्नु
तपाईँ हुन्छ हजुरले। दर्शकबिन, उहाँ अहिले बोल्न सक्ने परिस्थितिमा हुनुहुन्न।
उहाँको आफ्नो फुपूहरू हुनुहुन्छ।
जेठी आमा फुपू
दिनेश रेश्मी मगर अहिले अस्पतालमा हुनुहुन्छ। हेर्नुहोस् त, एउटा देउसी भैलो खुसीको लागि खेलिन्छ, रमाइलोको लागि खेलिन्छ, तर उहाँ अहिले जुन आर्थिक, खै त्यो देखाउनुहोस् त तपाईँले पैसाहरू यहाँनिर हेर्नुहोस् तपाईँ, यो उहाँले यो पैसा जति पनि पैसा छ सबै पैसाहरू, यो जति पनि यो गनिएको छैन अहिले कति छ उठेको भनेर, यो सबै पैसाहरू 1 रुपियाँ, यहाँनिर 5-5 को नोटहरू पनि छन् यहाँ, यो नोट पनि उहाँले आफ्नो व्यक्तिगत खर्च गर्नुभएको छैन, मात्र दिनेश रेश्मी मगरको उपचारको लागि उहाँले यो सहयोग गर्दै हुनुहुन्छ दर्शकबिन। र केही चामलहरू पनि छ, त्यो सहयोग गर्दै हुनुहुन्छ। हामी उहाँलाई बोलाउनेछौँ।
यता मादल
हजुर सबैजना आउनुहोस् त। दर्शकबिन साँच्चीकै अहिले दिनेश रेश्मी मगर हुनुहुन्छ, अलिकति क्यामेरामा आइदिनुहोस्, अलिकति यतातिर आउनुहोस् हजुर। दिनेश रेश्मी मगरको उपचारको लागि हो यो, कुनै यहाँ प्रेम रेश्मी मगरको लागि अनि उहाँको व्यक्तिगत खर्चको लागि होइन, फजुल खर्च गर्नुको लागि होइन। यो पैसा छ जुन पैसा यो दिनेश रेश्मी मगर जुन उपचारमा हुनुहुन्छ, काठमाडौँको उपचारमा अस्पतालमा हुनुहुन्छ, उहाँ मृत्यु र जीवनको दोसाधमा हुनुहुन्छ, उहाँको उपचारको लागि उहाँले सहयोग गर्दै हुनुहुन्छ। ल लिनुहोस् हजुर, लिनुहोस्। हजुरले यो आफ्नो छोराको उपचारको लागि खर्च गर्नुहोला, साँच्चै खर्च गरिराख्नु भएको छ। साँच्चीकै यो पैसा लगेर केही तपाईँको छोराको घाउको मलमपट्टि हुनेछ भन्ने हाम्रो तर्फबाट छ। के भन्नुहुन्छ सहयोगी दाताहरूलाई, के भन्नुहुन्छ?
एकदम राम्रो गरेछन् दिदीबहिनीहरूले। यो दिदीबहिनीहरूकै सहयोग हो।
हजुर
यहाँ जे जति छ उहाँहरूले गर्नुभयो होला। यो यसको पनि लिस्टहरू उसमा राखिदिनु होला। यो म जति घर धुरी खेलेछु त्यो घरधुरीको नि नाम लिस्ट राखिदिनु होला, म त्यो पेस गर्छु।
हजुर हुन्छ हुन्छ हजुर हजुर
उहाँको कुन व्यक्तिले कुन घर धुरी जाँदा कति पैसा दिएथे यसको पनि मूल्याङ्कन हुने गरी त्यहाँ आएको रकम जति छ त्यो यहाँ जोडिएर आओस् अनि सबै उहाँहरूले पनि थाहा पाउन्, मेरो दान गरेको पैसा त्यहाँ पुगेछ है भन्ने खालको त्यो महसुस बनोस्।
हजुर हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद। बिचरा अब गाउँदा घाँटी दुख्यो होला, भोक लाग्यो होला, हिँड्दा नाच्दा कति खुट्टा दुख्यो होला, तर त्यस्तो गरेर उफ्री उफ्री 2-4 दिनसम्म 3 दिनसम्म उफ्रेको पैसा 1 रुपियाँ पनि खर्च नगरेर उहाँले आफूले चिया बिस्कुट भोक लाग्यो भने खाँदा पनि आफ्नो खोल्तीबाट खाएको छ, भैलीको पैसाबाट खाएको छैन। त्यस्तो गरेर बचाएको पैसा छ। यो सुरक्षित ठाउँमा पुगोस्। मैले पनि यसबाट 1 रुपियाँ झिकेन। उहाँहरूलाई काहीँ कसैलाई भोक लाग्छ भनेर नै म आफ्नो फेरि मेरो पर्सनल खोल्तीको पैसाले पनि मैले उहाँहरूलाई चलाउँथेँ। तर भए पनि उहाँलाई धेरै धेरै धन्यवाद छ। अब धन्यवादको त के हो, अब सीमै रहेन नि त। अब यस्तो किसिमको त्यो पुण्य ठाउँमा आफूले 1 रुपियाँ नराखेर दिनुभएको छ। अब यस्तै अरूको पनि भैलीहरूले पनि मेरो छोरा जस्तै अरू पनि तडपेका होलान्, कसैको छोराहरू सहयोग गर्ने ठाउँमा पुगोस् पैसाहरू भन्न चाहन्छु। यही नै हो।
हस्
मलाई उहाँले चामल पनि जति उठेको थियो माना मुठी गरेर आएको चामल त्यो पनि मैलाई दिनुभएछ।
हजुर
उहाँले कहाँ लाने के गर्ने, यो चामल पनि मैलाई आयो अनि यो पैसा पनि जति आएछ गनेर
ल दर्शकबिन अहिले अझ फेरि पनि उहाँहरूले अझै सहयोग गर्दै हुनुहुन्छ, यो
यो पनि सहयोग यो खातामा हालौँ,
यो फुपूले, यो त यो फुपूले
सहयोग गर्दै हुनुहुन्छ, उहाँहरूको आफ्नो आफन्तहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। दर्शकबिन
यही
कति छ
यो 2200
खातामा हालौँ भन्छ।
2200 कसले दिनु?
उसको फुपूले, उसको फुपूले, उहाँको फुपूले,
फुपू, उहाँको फुपूहरूले चाहिँ दिनुभएको छ। ल
फुपूको नाम के हो? पाहुना फुपू हो?
मेरो
हजुर को आउनुहोस् त, सहयोग गर्नेहरू यतातिर
साइली
साइली,
आउनुहोस्, हजुरले दिनुहोस्।
ल मेरो पनि लाउनु, मेरो त टिका लगाएको पैसा हो।
ल
भदैलाई दबाई गर्नु, बरु दक्षिणा पैसा पनि दिएछु मेरो भदैलाई, राम्रोसँग दबाई लागोस्
टिका लगाएको पैसा दाइले दक्षिणा दिएको, दाइ भाइले दक्षिणा दिएको पैसा पनि उहाँले आफूले खर्च नगरिकन
पौनी फुपू, ए
अनि सन्चो भएर आओस् भदै, अरू केही चाहिन्न।
उपचारको लागि दिनुभएको छ। हजुर ल
यो दाईको
यो मेरो
यो
नाम,
तर्फबाट मैले टिका पनि लगाएन।
सबैको नाम भन्दै हुन्थ्यो।
मेरो दिनेश मगरलाई राम्रोसित उपचार हुनु पर्यो, राम्रोसँग सफल भएर आउनु पर्यो।
सबको नाम के दाईको भयो केदा मामा।
ल।
आदरणीय दर्शकबिन अहिले हामी दिनेश रेश्मी मगरको सहयोगको लागि साँच्चीकै जुन एउटा देशी महिला दिदीबहिनीहरूले देउसी भैलो खेल्नुभयो, त्यस रकम उठेको पैसा दिनेश रेश्मी मगरको उपचारको लागि चाहिँ उहाँले सहयोग गर्नुभएको छ। म पनि यो जनहित खबर टेलिभिजन माध्यमबाट चाहिँ म यहाँहरूलाई अपिल गर्न चाहन्छु, साँच्चीकै उहाँको उपचारको लागि तपाईँ सहयोग गर्न चाहनुहुन्छ भने हामी स्क्रिनमा उहाँको नम्बर राखिदिनेछौँ, एकाउन्ट नम्बर राखिदिनेछौँ, त्यसबाट पनि तपाईँले सहयोग गरिदिनु होला। अहिलेसम्म कुनै पनि उहाँ चाहिँ होस आउने आएको छैन, उहाँ चाहिँ 4 महिनादेखि अस्पतालमै हुनुहुन्छ, अस्पतालको बेडको शैय्यामा चाहिँ उहाँ हुनुहुन्छ साँच्चीकै। अनि तपाईँ मानव सेवा अथवा तपाईँ धर्मको कार्य अथवा पुण्य काम चाहिँ गर्न चाहनुहुन्छ भने दिनेश रेश्मी मगरलाई प्लिज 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 सहयोग गरिदिन अपिल गर्दछौँ दर्शकबिन। साँच्चीकै कुनै पनि यो तपाईँको बनावटी भिडियो होइन, यो एउटा वास्तविक घटना हो, जुन घटना दिनेश रेश्मी मगर यहाँबाट एउटा रोजगारको लागि पोखरा गएका थिए, परिवार चलाउनको लागि, आफ्नो परिवार चलाउनको लागि, घर व्यवहार चलाउनको लागि उहाँ रोजगारको लागि जानुभएको थियो। तर अचानक उहाँको एक्सिडेन्ट भएपछि उहाँ अहिले 4 महिनादेखि हस्पिटलको बेडमा हुन्छ। दर्शकबिन, साँच्चीकै तपाईँ जनहित खबर टेलिभिजन हेर्दै हुनुहुन्छ भने भिडियोलाई सेयर गरेर धेरैभन्दा धेरै सहयोगी दाताहरूसम्म पुर्याइदिनु होला भन्दै दुःखको कुराहरू छ, अपिल छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। उहाँको छोरा एक्सिडेन्टमा पर्नुभएको थियो, अहिले उहाँ काठमाडौँको हस्पिटलमा उपचारात्मक हुनुहुन्छ। यही विषयमा हामी कुराकानी गर्नेछौँ। तपाईँको छोराको एक्सिडेन्ट कसरी भएको थियो?
सर्वप्रथम म तपाईँलाई नमस्कार गर्न चाहन्छु। यो एक्सिडेन्ट भनेको कस्तो भने ऊ पोखरामै काम गर्ने सुभाष भन्ने गुरुङको मेसिन चलाउँथ्यो होइन,
हजुर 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 हजुर
लगभग पहिल्यैदेखि चलाउने गर्थ्यो।
हजुर
अनि त्यो काम गर्ने क्रममा उसको त्यो मेसिनको चेन खुस्किएछ कि, खुस्किसकेपछि अनि अब उसले बनाउन सकेन एक्लै। अब मेकानिक ल्याउँदाखेरि पनि अब धेरै कुरा धुमधाम खर्च लाग्नु भयो भनेर साथीहरू बोलाएर उसले चाहिँ चेन हालौँ र अनि गर्नु पर्ला भन्ने सोचले उसले साथीहरू बोलाएछ। साथीहरूको मार्फतबाट पनि नभइसकेपछि उसले सामान उसमा बोलेरो जिपमा हालेर ग्यारेजतिर लिएर गएछ। अनि आफू चाहिँ अनि बाइकमा आएछ, साथीहरू चाहिँ 3वटा बाइक रहेछ।
हजुर
अनि एउटा बाइक चाहिँ अगाडिको बाइक चाहिँ भनौँ कोही साथीले, अनि पछाडि एउटा बाइक आफू बिचमा रहेछ। बिचमा भएकोले अनि त्यो बाइक चाहिँ फेरि त्यही अपरेटर हो ऊ पनि, अनि त्यो साथी हो, अनि त्यो साथीकै बाइक।
हजुर हजुर
अनि त्यहाँ गइसकेपछि त्यो जाँदाखेरि अब रात पर्ने बेला रहेछ, त्यो साथीको बाइक आफै चलायो। अनि पानी पनि पर्न लागेको रहेछ हेर्नुहोस्। त्यो पानी पर्ने क्रममा अब अँधेरो पनि भयो, छिटो जाउँ घरतिर भन्ने हिसाबले कोठातिर अब गाडी चाहिँ गइसक्यो ग्यारेजमा, अनि छिटो जाउँ भन्ने हिसाबले अब अलिकति कुदाए पनि होला, अब त्यो भन्न सकिएन
हजुर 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 पानी परिरहेको थियो, बाटो चिप्लो थियो, छिटो पुग्नुपर्छ भन्ने।
भन्ने भयो। ट्याक्क कस्तो भने अलिकति टर्निङ टाइपको रहेछ त्यो हस्पिटल चोक भन्ने ठाउँमा पोखरा।
हजुर हजुर
अनि रातो प्लेट भएको कार चाहिँ अगाडि हिँडिरहेको, उसलाई यसो ओभरटेक गरेर स्वाट्ट जाउँ भन्ने निस्किने पालो र उता ट्याक्सी ढ्याक्कै आउँदाखेरि ऊ गोरु जुधाइ भयो कि घडामै हुँदाखेरि अब
बाइक र ट्याक्सी चाहिँ जुदाइ भयो, गोरु जुदाइ जसरी भयो।
जुधै। जस्तै ट्याक्सी पनि तपाईँको अलि आफ्नो साइडलाई सपोर्ट गरेर आएको भए त्यो बाइक घुसिन्थ्यो। तर उसले के भन्यो, त्यो बिचको त्यो पहेँलो सिङ्गल चिन्ह हुन्छ नि, त्यो त्यहीँबाट सटेर आइदियो कि त्यहाँ आएको रहेछ उताबाट गर्दा ठ्याक्कै ठोक्यो कि। त्यो कारणले गर्दाखेरि उम्किने अवसर पाएन। अनि त्यो ठाउँको ठाउँ अर्को पछाडिको साथी पनि ती ट्याक्सीको ठक्करबाट नै अब डेथ भइहाल्यो।
हजुर हजुर
अनि त्यसपछि मेरो छोरो चाहिँ त्यति बेला नै ऊ पनि अब डेथै जस्तै हो, अचेत अवस्था भएको। त्यो अचेत अवस्था गण्डकी हस्पिटल लगियो। गण्डकी हस्पिटल लगिसकेपछि
भनेपछि तपाईँको छोराको बाइकमा पछाडि बस्ने व्यक्तिको त्यहीँको त्यहीँ मृत्यु, ठाउँको ठाउँ मृत्यु।
ठाउँको ठाउँमा मृत्यु भयो। त्यसलाई त्यो अब तुरुन्तै उठाएर लिएर गए। दुइटै हालत त उस्तै अवस्थामा लिएर गएको, त्यत्तिकै झुन्डाएन। अनि उहाँको म यता बुटोलतिर थिएँ, अनि बुटोलतिर थिएँ।
हजुर कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
अब मेरो भाइलाई त्यहाँ ऊ पनि भाइ पोखरै भएको कारणले गर्दा नजिकै भएको हुनाले उसले सम्पर्क गरेर ऊ पनि लगभग 1 घन्टामा त्यहाँ पुग्यो भाइ।
हजुर
अनि त्यसपछि त्यो भाइले चाहिँ त्यहाँसम्म लाने व्यवस्था गरेर अनि गण्डकी हस्पिटलमा चाहिँ अब भेन्टिलेटर नभएको कारणले गर्दाखेरि त्यहाँ अब केही 1 घन्टा जति कति राख्यो त हातमा के के उपचार गरेर सामान्य। अनि त्यसपछि त्यहाँबाट रिफर गरेर मणिपाल लग्यो।
हजुर
अनि मणिपाल लगेपछि म यहाँबाट नाइट चढेर जाने बेला म बिहान जाँदा अपरेसन गरिसकेको थियो, 3 बजे राति गऱ्यो भन्दै थियो।
हजुर हजुर
अनि त्यति बेला चाहिँ एकदम पुरै घाँटी साँटी सुन्निएको सबै थियो। अब अनि तर त्यसको साथी चाहिँ डेथ नै भयो।
ए
त्यसरी नै घटना भयो।
अहिले तपाईँको छोरा कुन हस्पिटलमा कहाँ हुनुहुन्छ उपचारमा?
अब मणिपालमा हामीले पोखरा मणिपाल 2 महिना राख्यौँ।
हजुर।
त्यहाँको चाहिँ पहिलो चाहिँ टाउको अपरेसन गर्दाखेरि त्यहाँको हड्डी मणिपालमै गरे हो। अनि त्यहाँबाट अब म पोखरामा हुन त हस्पिटल त राम्रै हो, काठमाडौँ अझ राम्रो होला, धेरैले काठमाडौँ लगेर होस आएको छ। यहाँ
तपाईँको छोराको वास्तविक शरीरमा कुन ठाउँमा चोट लागेको छ बढी?
शरीरमा भनेको त टाउको नै हो। टाउकोमा कस्तो भने बाहिरी चोट त्यस्तो थिएन, अलिकति मात्रै कोतारेको थियो, सबै भित्री अङ्ग मात्रै असर गर्यो।
हजुर।
भित्री भन्नाले टाउकोलाई बढी गर्यो, टाउकोलाई खायो। अनि हात अलिकति भाँचिएको थियो, हात चाहिँ अब सन्चो भइसक्यो, तर टाउको चाहिँ टाउकोमा ब्लड जमेर छ, ब्लड जमेर ब्लड फालिदियो। फालिसकेपछि अनि हड्डी चाहिँ झिकेर राखिदियो, त्यत्तिकै सिलाइदियो। अनि त्यसो होस आउनु काठमाडौँ
तपाईँको छोराको घटना ठ्याक्कै कति गते भएको थियो भन्नुहोस् त?
यो 2082 जेठ 28 गते नै हो।
जेठ 28 गते। अहिलेसम्म पनि हस्पिटलमै हुनुहुन्छ।
हस्पिटल त्यहीबाट न्युरोमा लग्यो बास।
तपाईँहरूले अहिलेसम्म छोराको उपचारको लागि कतिसम्म खर्च गरिसक्नु भएको छ?
लगभग हाम्रो 22-23 लाख क्रस भयो होला
22-23 लाख खर्च गर्दा पनि तपाईँको छोराको रिकभर भएको छैन, उपचार कम्प्लिट भएको छैन, अझै पनि उपचारमै हुनुहुन्छ।
उपचारमै। धेरै राम्रो थियो
हजुर। दर्शकबिन, को व्यक्तिलाई, को बुवालाई खुसी हुन्छ होला आफ्नो छोरा अस्पतालको बेडमा हुँदा? दर्शकबिन, साँच्चीकै अहिले उहाँ निकै भावुक हुनुभएको छ। अहिलेसम्म उपचार गर्ने क्रममा हुनुहुन्छ। आउनुहोस्, बस्नुहोस्। काठमाडौँको महँगो अस्पतालमा धेरै डाक्टरले जे भन्यो त्यही तरिकाले उहाँले उपचार गर्नुभयो, पैसा खर्च गर्नुभयो, तर पनि अहिले केही पनि भएको छैन। अनि कानुनी प्रक्रिया के अपनाउनु भयो तपाईँहरूले एक्सिडेन्ट भएपछि?
त्यो प्रक्रिया यस्तो भयो, ट्याक्सीले उपचार गरिदिनुपर्छ, ट्याक्सी ठक्कर खाएको भन्ने चाहिँ मैले राखेँ। उसले के भन्यो भने अब म त्यहाँ जानुभन्दा अगाडि ट्याक्सीवालाको अब उसले आफै पुलिस केस गरिसकेको, ट्राफिक रिपोर्ट बनाइसकेको कारणले गर्दा अब ट्याक्सी सङ्घले गर्यो नि त।
ट्याक्सीले आफैले गरिसकेको।
पहिला त ट्याक्सी घटना घट्यो भनेपछि त समितिले जानकारी पाउँछ। समितिले जानकारी गरिसकेपछि उसले आफ्नो मातहतमा ल्याइसकेको थियो, अनि हाम्रो मातहतबाट गइसकेको थियो। त्यही भएर
तपाईँले कानुन अनुसारले न्याय पाउनु भएको अनुभूति भयो कि भएन तपाईँलाई?
कानुनअनुसार त
भन्नाले मलाई कानुनले मलाई न्याय दियो भन्ने कुरा अनुभूति भयो कि भएन?
कानुनले चाहिँ मलाई खासै अब कानुन अनुसार त भनौँ त्यो जुन ठक्कर अनुसार त मलाई न्याय त पाएको होइन नि त, उपचार त पाउनु पर्ने हो। जस्तै त्यही एउटै केस हो, एउटै घटना हो, एउटै सवारी हो, एउटै स्थान हो। एउटाले जाने उसले मृतकले चाहिँ उसले आफ्नो क्षतिपूर्ति पाइसकेपछि घाइतेले पनि उपचार पाउनुपर्ने भन्ने मेरो माग हो। अनि गर्दाखेरि होइन, र अनि यो भैलीबाट आएका पैसाहरू जति छन् अरूले कसरी उडाएका छन्, यसरी यस्तै मेरै छोराको लागि मात्र होइन, अन्य कुनै बिरामी अर्थात् घाइते पीडितहरूलाई दिँदा राम्रो होला भन्ने लाग्छ। म पनि भैली खेल्दा पहिला पहिला कुनै ठाउँमा बाटो बनाऊँ न त, कुनै परीक्षालय बनाऊ, सम्झना रहिरहोस्, अलिक केही हुन्छ नि त, देखिने चिज बनाऊ भन्थे। तर मान्छेले पिकनिकै भन्छ, पिकनिक भन्छ, कत्रो कति ठुलो खसी कहाँ खाने र कुन ठाउँ गएर खाने त्यहाँ त्योमा भर पर्छन्। जति दिनुभएछ त्यो पैसा चाहिँ एउटा यो संजोगले मात्रै मिलेको, एक रुपियाँ पनि कुनै ठाउँमा लगानी खर्च नगरेर यसबाट कुनै पनि त्यो सामान नकिनेको पैसा उपचारमा मात्रै जानु भनेको यो पैसा भनेको अहिलेको दान भनेको महत्त्वपूर्ण दान मलाई यो लाग्छ जस्तो लाग्छ मलाई।